राखेर चलाऊ, केन्द्र सरकारले चलाउँछ कि स्टेटले चलाउँछ, आफ्नो अधीनमा राखेर चलाऊ भन्ने एउटा हाम्रो भनाइ छ। अर्को कुरा छ न्यूनतम रोजी। न्यूनतम रोजीमा हाम्रो 2014 देखिको लडाइँ हो। लडाइँ गर्दा 17मा एउटा कमिटी बनायो र 20-22 पल्ट मिटिङ हुँदा पनि क्लिन्ज गर्नु सकेको छैन। यसलाई छिटो नै मिटिङ बसेर क्लिन्ज गर्नुपर्छ भनेर हामीले बार बार झकझकाउँदै आइरहेका छौँ। जे होस्, आजसम्मको जुन आन्दोलन हामीले घोषणा गरेको आन्दोलन गऱ्यौँ है, अब हामीले भन्दैछौँ कि यो आन्दोलनलाई अब हामी सडक समक्ष लान्छौँ र 5 दिन हामी एक हप्ता जस्तो हामी पर्खिँदैछौँ। यो हप्ता दिनभित्रमा पनि सरकारले कुनै अब डिक्लेरेसन नदिए, मिटिङमा नबोलाए हामी फेरि अर्को आन्दोलनको घोषणा गर्नेछौँ हप्ता दिनपछि। र सबै श्रमिकहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ, जोइन्ट फोरमको प्रवक्ताको हिसाबले म आह्वान गर्छु, सबै एक सूत्रमा बाँधेर कसैको पार्टी कसैको राजनीतिक दल नहेरेर एकअर्कामा मिलेर त्यो ठुलो यो अर्को नभनेर सबै एकजुट भएर आन्दोलनमा लागि पर्नुपर्छ र आन्दोलन, सडक आन्दोलन हामी घोषणा गर्नेछौँ। अब 5 दिन एक हप्ता हामी पर्खिन्छौँ, त्यहाँदेखि फेरि अर्को आन्दोलन हामी सुरु गर्नेछौँ। आजको मिटिङमा जुन सरकारलाई हामीले स्पष्ट भनिदिएका छौँ है, यो यसको क्लिन झट्टै गर्नु पर्यो, मिनिमम वेज हामीलाई दिइहाल्नुपर्छ। यो इस्युहरूले गर्दा अहिले बगान बगानमा अशान्ति, श्रमिकहरू बिचमा झैझगडा, यो सबै रोक्नुपर्छ। श्रमिकहरूको आफ्नो इच्छा हो, जसले टिप्छ टिप्छ, जसले टिप्दैन टिप्दैन। उनीहरूलाई वेजेस पाएन, उनीहरूको बोनस पाएन, टिप्दिनँ भन्छ भने उसको श्रम दिनु नमिल्ने उनीहरूको अधिकार हो। र हामी यो भन्दैनौँ कसैले टिप कसैले नटिप, त्यो भन्दैनौँ। जोइन्ट फोरमको स्पष्ट आधार छ, स्पष्ट भनाइ छ, टिप नटिप त्यो अर्कै कुरो, तर बोनसको लागि सबैजना एक भएर लड्नुपर्छ र हामी मैदानमा उत्रिसकेका छौँ र अब एक हप्ता कमसेकम हामी पर्खिन्छौँ, त्यहाँदेखि उता हामी फेरि अर्को आन्दोलनको घोषणा गर्नेछौँ।
अच्छा दाजु, तपाईँले आन्दोलन अर्को आन्दोलनको
गर्दैछौँ नि, सर्ट आउट गर्नु छ भनेर त टेबलमा जाँदैछौँ। आज पनि टेबलमा गयौँ हामीले। 26 तारिकको दिन श्रम मन्त्रीलाई भेटेको कलकत्तामा, भेटेर बुझाइसकेको, उहाँले भन्नुभयो तपाईँहरूको 15 दिनभित्रमा मिटिङ भइहाल्छ। खै कहाँ भयो? भयो भएन मिटिङ। त्यसले गर्दा आज यहाँ धरनामा आउनु पर्यो। अनि आज पनि हामीले भनिरहेका छौँ यो त टेबलै त हो, अनि टेबलमा बोलाएर डिस्कस गरौँ न भन्ने कुरो हाम्रो हो। र त्यो गर्दैन भनेदेखि त निक्लिनै पर्छ।
अच्छा, तपाईँहरू यो 15 दिन समय दिएको 3 महिना लागिसक्दा तपाईँहरू आज अहिले धरना गर्नुको
होइन, 15 दिन 3 महिना होइन भाइ, हिजो अस्तिको कुरा गरेको 26 तारिकको
होइन, नोभेम्बरमा जुन 15 दिन बाद हामी उयो गर्छौँ भनेको थियो होइन, त्यसपछि तपाईँहरूले पनि भन्नुभएको थियो 15 दिन बाद केही गरेन भने हामी आन्दोलनमा उत्रिन्छौँ, तर अहिले आएर 3 महिना बादमा तपाईँहरू यो
होइन। हामीले त कागजपत्र, हामी त यस्तो हो नि त, हामी चाहिँ एउटा रेजिस्टर्ड जिम्मेवारी ट्रेड युनियन हो। हामी पहिला कानुन हिसाबले जान्छौँ भाइ। हामीले कागजपत्र दिउँ होइन, एलसी डिएलसी गरेर पत्रचार गर्दै अलिअलि डेपुटेसन दिँदै मेमोरेन्डम चढाउँदै गरेर आएको हो नि त आजसम्म। तर अब सडकमै निस्किनु बाध्य पर्छ भनेदेखि त हामी निस्किन्छौँ नि त। आज पनि एउटा साङ्केतिक मात्रै गरेको भाइ हो यो चाहिँ साङ्केतिक। हाम्रो नेतृत्वहरू जति छौँ त्यो आएर आज धरना गरेको, श्रमिकहरूको पासमा त हामी गएकै छैनौँ। जब श्रमिकहरूको पासमा हामी जान्छौँ त्यो सम्हाल्नमा सरकारले जिम्मा लिनु पर्यो, प्रशासनले जिम्मा लिनु पर्यो है। हामी त्यसरी नै आन्दोलनको घोषणा गर्नेछौँ।
र आज तपाईँहरू अब यहाँ जोइन्ट लेबर काउन्सिल अफिसले चाहिँ के कस्तो आश्वासनहरू दियो?
उहाँहरूलाई हामीले भनेको, उहाँको आश्वासनको त के कुरा गर्नु, अब उहाँलाई त एउटा चेयरमा बसेको मान्छे, उहाँलाई हामीले स्पष्ट भन्दैछौँ तपाईँहरूले यो डिक्लेरेसन दिइहाल्नुपर्छ है, झट्टै दिनु पर्यो। यो रूपरेखा चाहिँ अब हामी अहिले भन्नु सक्दैनौँ, पहिला सरसल्लाह गर्छौँ, त्यहाँदेखि आन्दोलन फ्याँक्छौँ भाइ। ल हुन्छ, thank you.
हजुरको नाम?
सुनिल राई है, हिल जोइन्ट फोरमको प्रवक्ता।